उत्तरेमा आफ्नै काकाले गरे भतिजीसँग दुष्कर्म, पेटको दुखाईले स्वास्थ्य केन्द्र पुगेपछि घटनाको खुलासा। आजभोलि हाम्रा वरिपरि भइरहेका घटनाक्रमहरूले हामीलाई हामी साँच्चै कलियुगमा छौं भन्ने कुरा पुष्टि गरिरहेको छ। यस्तै सिक्किमको उत्तरेमा एक कलियुगी काकाले आफ्नै भतिजीलाई यौन शोषण गरेको घटना प्रकाशमा आउँदा हाम्रा नानीहरू सबैभन्दा पहिले आफ्नै घरबाट सुरक्षित हुन जरुरी देखिएको छ। आफ्नै 15 वर्षीय भतिजीलाई पटक पटक यौन शोषण गरेको आरोपमा उत्तरेमा एक 60 वर्षीय वृद्ध पक्राउ परेका छन्। पीडित नानीले असह्य पेट दुखाइका कारण उपचार लिन पुगेका बेला गर्भवती रहेको खुलेपछि घटना प्रकाशमा आएको हो। त्यति मात्र होइन, नानीले यस गर्भधारणका कारण छोरीलाई जन्म समेत दिएकी छन्। घटना 8 अप्रेल साँझ करिब 8:30 बजेतिर भएको हो। उत्तरेकी ती नाबालिकालाई पेटमा अत्याधिक दुखाइ भएपछि उनकी आमाले प्राथमिक स्वास्थ्य केन्द्र पीएचसी देन्ताममा लगेकी थिइन्। पीएचसीमा चिकित्सकहरूले युरिन प्रेग्नेन्सी परीक्षण गरेपछि रिपोर्ट पोजिटिभ आयो। नानीको अवस्था र नानीको अप्रत्याशित गर्भधारणबाट चिन्तित भएर देन्ताम पीएचसीका मेडिकल अधिकारीले स्थानीय पुलिस थानामा जानकारी दिएका थिए। पुलिसले थप अनुसन्धान गर्दा घटना बाहिर आएको हो। नानीले आफूलाई अरू कसैले नभएर आफ्नै काकाले आफूलाई बारम्बार यौन शोषण गरेको खुलासा गरिन्। सोही अवधिमा 15 वर्षीय नानीले पीएचसीमा रहँदा छोरीलाई पनि जन्म दिएकी छन्। उत्तरे पुलिस थानाले घटनाको सम्बन्धमा कारवाही थाल्दै 9 अप्रेलमा एफआईआर दर्ता गरेको थियो। यस सम्बन्धमा पुलिसले भारतीय न्याय संहिता बीएनएस को धारा 63 र 65 सहित पोक्सो अधिनियमको धारा 5(J)(2) र धारा 6 अन्तर्गत मुद्दा दर्ता गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा पुलिसले अभियुक्त काकालाई उत्तरेबाट पक्राउ गरेको छ। अभियुक्त अहिले पुलिस हिरासतमा रहेको छ। पुलिसले प्रमाण जुटाउन पीडित नानीको प्रारम्भिक स्वास्थ्य परीक्षण गरेर उनलाई बाल कल्याण समिति सीडब्ल्यूसी मा पठाएको छ। यस्तै अन्य न्युजका लागि हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।